ए I oh my God, so sorry, के नन्दा भाउजू त बवालै हो, चमाचम हो। कफी सफी पनि घिचिसकेको।
खाइदिने हो, पर्खाइदिने हो।
अस्ट्रेलिया र क्यानाडा चाहिँ हो नजाने।
ए, अस्ट्रेलिया र क्यानाडा चाहिँ जाँदैन। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस डाइनेसोरको मासुको अचार चाहिँ टिका प्रसाद राई दाईले युकेबाट पनि मगाउनु भएको छ। अब आज चाहिँ हामी डेलिभरी गर्नुको लागि जाँदैछौँ है। एकदम बबालै हुन्छ। डाइनेसोर हाँडी घोप्टे अनि घडी चराको सासूको छोरीले बनाएको मासुको अचारहरू बबालै हुन्छ। बबाल चाहिँ बबाल छ है। हामीसँग अब अकबरे खोर्सानीको यो नुनमा डुबाएको अचारहरू पनि छ भने पेस्ट बनाएको अचारहरू पनि छ। हजुरहरूलाई म भरैतिर चाहिँ अपडेट गरेर देखाउने छु भने अब हाम्रो यता लाटागाडा फ्रेस हाउसमा बबहरूले चाहिँ चमाचम तरिकाले घडी चरालाई पनि बबालै बनाउँदैछ भान्जा र भाइले है। अब आफूलाई चाहिँ फेरि आमामामा पाइल्सले यस्तो घाइल्स बनाएको छ, ब्याक गियरको गाला त फुल साफै बनाएको छ नि। साफ बनाएको छ, साफ पनि एकदम तनाव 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 पनि फुल तनाव भएको छ है। अब जानु पनि सक्छु सक्दिनँ होइन डेलिभरी गर्नुको लागि। अब एकछिन चाहिँ चमाचम तरिकाले अब पाइल्सको दबाई भनेको चाहिँ एक नम्बर यो पनि हुँदो रहेछ। इट्टा तताएर पुरै एकदम रातो बनाएर चाहिँ बस्नुपर्छ भन्ने खालको कुरा पनि गरेको छ। अब त्यत्तिकै बस्दाखेरि चाहिँ भरे गाला फाँक होला होइन। जुटको बोरा सोरा ठ्याक्क बटारेर बस्दाखेरि चाहिँ एक किसिमले सन्चो पनि हुन्छ अरे। अब जाडो बबाल छ आज फेरि होइन। अब एकछिन चाहिँ तताएर पनि एकछिनमा दाइलाई डेलिभरी गर्नलाई चाहिँ हामी पथरीतिर जान्छौँ होइन। पहिले पनि दाइले लगेर खाएर चाहिँ घिचिसकेर पनि फेरि रिभ्यू पनि राम्रो दिनुभयो, एकदम बबाल बनाउँदो रहेछ भाइ भनेर फेरि पनि हामीहरूलाई मगाउनु भएको मासुको अचार होइन। भरे अब हजुरहरूले धेरै देशबाट पनि मलाई साथीभाइहरूले चाहिँ सोध्नुहुन्छ, अब हामीले पनि पाइन्छ भने एकपल्ट बुझिदिनु न भनेर होइन। अब संसारको जुन चाहिँ कुनामा चाहिँ अहिले अचारहरू पनि नपुग्दो रहेछ। मैले बुझेअनुसार चाहिँ युके, अमेरिका अनि हङकङसम्म चाहिँ डेलिभरी हुन्छ भने अब उपरान्त देशहरूमा पनि हुन्छ भने चाहिँ म पनि त्यहाँ बुझ्छु, हजुरहरूलाई बुझाउने छु है। अब डलर भाइसँग बसेर घडी चराको मासु लोकल फेरि आमा पोलुवा पनि खाइयो, उता त्यो के भन्छ तिते सिते पनि घिचियो होइन। त्यसले पनि अलिक फाँक बनाएको हो मेरो गाला चाहिँ है। जस अब हेरौँ साथीहरू कस्तो हुन्छ त होइन। अब पुऱ्याउने छु हजुरहरूलाई। यो पाइल्सको उपचार अरू केही थाहा छ भने पनि भनिदिनु होला है। एकदम घाइल्स नै बनाएको छ मलाई चाहिँ। अब यो एकदम तताएर चाहिँ अहिले जुटको बोरामा पोको पारेर छ्याप्प बस्नु चाहिँ भनेको छ होइन। अब बसौँ के हुन्छ। ल अब यति भन्दा चाहिँ सर र म पनि अब हाउसतिर गएर प्याकहरू गर्नुपर्ने छ। दाइको खजानाहरू सरसामानहरू दाइले अब मेसेज पनि गर्नुभएको थियो, माल रेडी भइसक्यो नि हाम्रो भाइ भनेर भन्नुभएको थियो है। अब आज चाहिँ फाइनली पुऱ्याउने नै हो। पुऱ्याउनु त मैले आइतबारको दिन पुऱ्याइन्छु भनेको थिएँ, तर अब त्यही त घाम नलाग्ने के भएर के भएर अलिकति समस्या पनि भयो। र हजुरहरूलाई पनि चाहियो भने चाहिँ अल ओभर नेपाल चाहिँ डेलिभरी पनि हुन्छ होइन। धेरै साथीभाइहरूले चाहिँ अब कता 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 कताबाट अर्डर गर्नुहुन्छ। हजुरहरूलाई चाहियो भने हामीलाई इनबक्स पनि गर्दा हुन्छ टिकटकको माध्यमबाट, अथवा मेरो युट्युब च्यानलमा गएर पनि हजुरहरूले पाउनु सक्नुहुन्छ। मेरो नम्बर, वाट्सएप नम्बरहरू पनि डिस्क्रिप्सनभित्र छ भने अब फेसबुकको माध्यमबाट पनि हजुरहरूले सासूको छोरीले बनाएको मासुको अचार पाउन सक्नुहुन्छ होइन। नत्र भने अब फेसबुकबाट पनि मलाई सिधै कन्ट्याक्ट गर्दा पनि हुन्छ। हाम्रो लाटागाडा फ्रेस हाउसमा एभाइलेबल। हजुरहरूलाई अलिक धेरै चाहियो भने पनि हामीलाई अग्लो एक दुई दिन अगाडि चाहिँ भन्नुपर्ने हुन्छ। अलिक धेरै पसलको लागि चाहियो भने होइन, हामी पसलको लागि पनि सुपथ मूल्यमा डेलिभरी गरिदिन्छौँ होइन मासुको अचारहरू। अनि धेरै साथीभाइहरूले चाहिँ अब सुँगुरको पाठाहरू पनि, बेबी चाइल्डहरू पनि पठाइदिन्न, डेलिभरी गरिदिन्न भन्नुहुन्छ। अहिले चाहिँ जाडोले गर्दाखेरि अब मान्छेलाई त यति जाडो हुन्छ, झन् अब यत्तिकै बस्दाखेरि होइन, गाडीमा लोड गरेर पठाउँदा झन् कति चिसो पनि हुन्छ, पाठाहरू मर्ने हुन्छ है।
अनि डिक्कीभित्र लाएर पठाइदिनु न भन्नुहुन्छ, डिक्कीमा त झन् बाँच्दै बाँच्दैन, छाद्नु छेर्नु बौलाएर पागल गजनी ठिस भएर त्यो आधी बाटोमै पङ्चर हुन्छ होइन। हुडमा लाएर पठायो भने चाहिँ बरु अलिअलि सास चाहिँ रहन्छ पनि होइन। अहिले चाहिँ हुँदैन, गर्मी महिना अथवा अलिक ठिक्क ठिक्क जाडो भयो भने चाहिँ अलिक पछि पछि हो भने चाहिँ फेरि डेलिभरी गर्नु सकिन्छ। ल अब यति भन्दै चाहिँ अब गाला सेकाउनु पऱ्यो, मेरो पनि बवाल भइसक्यो, बवाल। अति अन्याय र अत्याचारले सीमा नागेपछि माटो बोल्छ भने जस्तै मेरो गालै बोल्ने बेला भइसकेको छ है। ल साथीहरू अब चाहिँ गाला सेकाउनु है। डाइनोसोर र हाँडी घोप्टेको अचार सिर्फ 10-10 केजी डेलिभरी गर्नुको लागि हामी पथरीतिर जाँदैछौँ है साथीहरू। अब यो हाँडी घोप्टे र डाइनोसोरको अचार चाहिँ हाम्रो टिका प्रसाद राई दाई युकेबाट फेरि पनि मन पराएर अर्डर गर्नुभएको अचारहरू हो। अस्ति पनि 20 केजी पठाइदिएको थियौँ भने अब अहिले पनि फेरि 20 केजी नै पठाइदिएको छौँ है। सिकुटीहरू पनि अलिकति लगाइदिनु, आफैले बनाएर पनि भन्नुभएको थियो, पठाउनु पर्ने अस्तिको दिन हो, तर अहिले अब समय अलिकति त्यही खालको अनुकूल वातावरण नभएर पनि होइन, पानी परेर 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 घामसाम पनि लागेन। 3 दिनसम्म पनि हामीले मासुको अचार सिकुटी डाइनोसोरको सिकुटी सुकाएर 3 दिनपछि चाहिँ बनाएर रेडी बनाएर चाहिँ उहाँहरूलाई लगाइदिँदैछौँ होइन। अब पठाउनु लागि सासूको छोरी गङ्गा किराँती प्लस म सुसन किराँती पनि अब अचार लिएर जाँदैछौँ। हजुरहरूलाई पनि यो खालको हाँडी घोप्टे घडीचरा अनि डाइनोसोरको अचार चाहियो भने पनि लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला होइन। धेरै देशबाट पनि हामीलाई अर्डर गर्नुहुन्छ, साउदी, कतार, मलेसिया होइन, हरेक देशबाट अर्डर गर्नुहुन्छ। तर अब त्यतातिर लाने खालको वातावरण चाहिँ छैन पनि, जाँदैन पनि। युके, अमेरिका अनि हङकङसम्म चाहिँ पुग्छ होइन। हजुरहरूलाई चाहियो भने त्यहाँबाट हो भने चाहिँ हामी डेलिभरी गर्नु सक्छौँ होइन, दिनु सक्छौँ, पठाउन सक्छौँ, नत्र अरू ठाउँ चाहिँ कुनै देश पनि हुँदैन। त्यही पनि आज फेरि पनि गएर सिद्धकालीमा गएर हामी बुझ्नेछौँ होइन, त्यहाँ के भन्नुहुन्छ। त्यस्तो लाने खालको वातावरण भयो भने हजुरहरूले भने जस्तै हामी पठाइदिनुलाई एकदम रेडी अवस्थामा छौँ है। अब यति भन्दै चाहिँ सासूको छोरी र म पनि मासु डेलिभरी, अब यो चाहिँ आउट अफ कन्ट्री भएर चाहिँ हाम्रो लेटाङमा छैन त्यो खालको सुविधाहरू। पथरी अथवा दमक अथवा इटरी नै पुग्नुपर्ने हुन्छ, तर हामी चाहिँ सजिलो छिटो छरितो चाहिँ हामीलाई पथरी लाग्छ होइन, पथरीबाटै हामी डेलिभरी गरिदिन्छौँ होइन। अब हामी सर र पथरीतिर जाउँ है। गङ्गा किराँती रेडी हो?
एकदम रेडी, चमाचम, beautiful, lovely, super hit.
चमाचम lovely, I love you.
I love you too.
सासूको छोरीले पनि हल्का दिन्छ है। ल साथीहरू अब चाहिँ हामी सर र जान्छौँ है। अब हाम्रो अलिकति माइक पनि खोइ के भयो है, अब विथआउट माइक हो होइन, तर साउन्ड त क्लियरै आउँछ साथीहरू होइन। यसो मुद्दा मिलाएर लुक हानिदिनु होला।
अब हामी सरर जाँदैछौँ।
गङ्गा अब हाम्रो यात्रा चाहिँ अब पथरीतिरको यही बाटो हो होइन। यहाँबाट मदन भण्डारी लोकमार्ग हुँदै हुँदै जान्छौँ, कानेपोखरीबाट जाँदा पनि हुन्छ, तर हामीलाई धेरै टाढो घुमाउरो पनि पर्ने हुन्छ होइन, यतैबाट जान्छौँ। अब गङ्गा किराँतीतिर चाहिँ के छ हौ खबर? अनि जाडो कतिको लाग्दैछ?
जाडो भइरहेछ नि, आँखा मात्रै देखाइरहेको
ए जाडो जाडो छ नि, एकदम जाडो।
छु, सिर्फ आँखा मात्रै देखाएको छु मैले। अब हामी पुगेर अनि फेरि देखाउने छु तपाईँहरूलाई। एकदम खुसी लागिरहेछ, फेरि पनि माया गर्नु भएर हामीलाई विश्वास गर्नु भएर मगाइदिनु भएकोमा धेरै धेरै खुसी लागिरहेको छ। दाइ धेरै बोल्न आउँदैन,
बिचरा सासूको छोरीलाई चाहिँ अब त्यति बोल्नु पनि आउँदैन होइन, खुसी चाहिँ लागिरहेछ भन्दैछ उसले। अब जस धेरै साथीभाइहरूले चाहिँ अब देश विदेशमा रहनुभएको साथीभाइहरूले पनि मन पराइदिनु भएको छ होइन। आफ्नै देश नेपालमा हुने साथीभाइहरूले अब सबैले मन रुचाइदिनु भएको छ भने अब देश विदेशबाट पनि रुचाइदिनु भएको छ, त्यही नै हाम्रो लागि चाहिँ खुसीको कुरा पनि हो होइन। अब यसरी नै हामी पनि हजुरहरूले साथ सपोर्ट दिनुभयो भने मेहनत गर्दै जान्छौँ होइन, हजुरहरूलाई सेवा सुविधा दिनेछौँ, अझै योभन्दा राम्रो राम्रो
बनाउँदै जान्छौँ। हजुरहरूले यसरी नै साथ दिनुहोला,
चमाचम ब्युटिफुल लभलीहरू बनाउँदै हजुरहरूलाई हामी पठाउनेछौँ, खुवाउनेछौँ होइन।
पठाउनेछौँ, पठाउनेछौँ, खुवाउनेछौँ।
साथीहरू फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस डाइनोसोरको अचार, सासूको छोरीले बनाएको मासुको अचार चाहिँ लिएर हामी सिद्धकाली आइसकेको छौँ, अफिसमा आइसकेको छौँ भने अब सासूको छोरी भित्र मुन्टी पनि सकेछ, किनभने जाडो पनि भयो। स्कुटीमा आउँदा गटङटङ आउँदा एकदम जाडो पनि छ है। आज पथरी बजार पनि पुरै अँध्यारो, लेटाङ बजार पनि पुरै अँध्यारो। अब जाडोको त कुरै नगरौँ है। साहुजी नमस्कार। हजुर नमस्कार नमस्कार।
नमस्ते। नमस्ते हजुर।
हजुरसँग फेरि पनि जोडिएर काम गर्नु पाउँदा एकदम खुसी लाग्यो मलाई है।
धन्यवाद धन्यवाद सर।
अनि सामान पनि ठ्याक्क 10 दिनमै पुगेछ हजुरले जस्तो।
मैले चाहिँ अझै बढी टाइम लाग्छ भन्ने सोचेको थिएँ, तर चाँडै चाँडै पुग्यो, ठिक छ।
हजुर हजुर,
उहाँहरूलाई पनि अब
जस्तो भनेको त्यही टाइममा पुगेछ, एकदम मलाई पनि खुसी लाग्यो होइन। यहाँ मेरो साथीभाइहरूले चाहिँ धेरै साथीभाइहरूले चाहिँ के पनि भन्नुहुन्छ भने अब लाडागाडा फ्रेस हाउसमा बनेको मासुको अचार चाहिँ हामीले पनि घिच्नु पाउनुपर्छ भनेर साउदी, कतार, मलेसिया, दुबई होइन, अब नेपालीहरू जुनसुकै देशमा पनि हुनुहुन्छ होइन, धेरै देशमा हुनुहुन्छ। मैले चाहिँ अब तपाईँले भनेअनुसार चाहिँ UK, America plus Hong Kong delivery हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। मेरो साथीभाइले धेरैले सोधिरहनु भएको छ क्या उहाँहरूले पनि।
हजुर,
भने अब अचार चाहिँ कुन कुन देशसम्म चाहिँ हजुरहरूले डेलिभरी गरिदिन सक्नुहुन्छ?
हामीले अहिले युएस पनि पठाउँछौँ पठाउन चाहिँ, तर अलिकति कस्ट हाई छ, पहिलाको जस्तो चाहिँ नि सहज छैन होइन।
हजुर
अनि जाने फेरि युकेबाटै नै हो। पहिला चाहिँ अब कतारबाट डाइरेक्ट चाहिँ नि न्युयोर्क जान्थ्यो होइन, अहिले चाहिँ दुबईबाट युके भएर अनि त्यसपछि जान्छ।
हजुर
अलिकति कस्ट हाई आउँछ।
हजुर,
लगभग लगभग तपाईँको चाहिँ 20 केजी एबभ भयो भने 3200सम्म फाइनली गर्न सकिन्छ होइन।
फाइनली चाहिँ हजुर। अरू
अमेरिका पुगिन्छ, तर टाइम पनि लगभग लगभग हामीले एक महिनाको टाइम लिन्छौँ अमेरिकाको लागि चाहिँ होइन।
एक महिना भनेपछि युकेबाट पनि अझै त्यहाँबाट पनि अब फेरि पठाउनु पर्ने हुन्छ होइन र?
हजुर हजुर, होइन उनीहरूले सबै कुरो उनीहरूले गर्छ, तर रुट चाहिँ त्यो।
होइन होइन, भन्नु खोजेको रुट चाहिँ युके पहिले पुग्छ, अनि युकेदेखि उता भनेपछि अब युके पुग्ने 10 दिनदेखि 12 दिनसम्म लाग्छ भने त्यहाँबाट पनि फेरि लाएर पठाउनु पऱ्यो अर्को देश अमेरिका पठाउनु पऱ्यो।
हजुर हजुर, लाग्छ, लानु पऱ्यो। फेरि चेकिङ त्यहाँ यति स्ट्रिक्ट चेकिङ हुँदो रहेछ नि फेरि, बाफ्रे फेरि।
हजुर। अनि यहाँ मेरो साथीभाइहरूले चाहिँ के पनि भन्नुहुन्छ भने अब साउदी, कतार होइन, जापान, दुबई, अब जुनसुकै देशमा पनि अरू देशमा चाहिँ जुनसुकै अरू देशमा पनि जान्छ जाँदैन होला?
दुबईमा मासु जाँदैन। दुबई कतारमा चाहिँ अलिकति अब यो हाम्रो सुँगुर सुँगुर चाहिँ अब त्यो बेकार त्यो नपठाउनु पर्ने होइन, किन भन्दाखेरि किन कोही अब साथीहरू नै जाँदाखेरि बरु पार्सल आफूले कोरिया जान्छ।
मुस्लिम हजुर हजुर, होइन कोरियातिर, कोरिया पनि जान्छ है। ओ my God, Korea चाहिँ कसरी पर्छ कोरिया?
त्यो ठ्याक्कै अब मैले पनि सोध्नै पर्छ, अब हजुरले पहिलोचोटि सोध्नुभयो होइन।
हजुर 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 हजुर,
यो चाहिँ अब अहिले रेट मलाई चाहिँ थाहा छैन, मैले नि अब माथि सोध्नुपर्ने हुन्छ काकामा।
कोरिया जापानहरू पनि जान्छ?
जान्छ जान्छ।
जापान कोरिया पनि गयो है।
हजुर, अस्ट्रेलिया र क्यानाडा चाहिँ हो नजाने खास।
ए अस्ट्रेलिया र क्यानाडा चाहिँ जाँदैन, अरू देश चाहिँ लगभग लगभग जान्छ है। ल साथीहरूले सुनिहाल्नुभयो होइन, अब अस्ट्रेलिया र क्यानाडा चाहिँ जाँदैन, जापान पनि जाँदो रहेछ अनि यता कोरिया पनि जाँदो रहेछ है। अब विस्तृत जानकारी चाहिँ फेरि अब दाइलाई म फोनबाट पनि सोध्नेछु, किनभने दाइलाई पनि मलाई चाहिँ अब पुरै चाहिँ अब याद उयो छैन, मैले पनि सोध्नुपर्ने हुन्छ भन्ने खालको कुरा पनि गर्नुभयो। हजुरहरूलाई भन्छु होइन, खुसीको कुरा सुनाइदिनु भयो दाजुले पनि होइन। अब मासुको अचार चाहिँ हजुरहरूले पनि घिच्नु पाउनुहुन्छ है, तर के कति कस्ट लाग्छ त्यो विषयमा चाहिँ अब फेरि म फोनबाटै जानकारी पनि लिन्छु होइन दाइसँग। अनि हजुरहरूलाई फेरि भ्लगमा अथवा टिकटक लाइभ बस्दा अथवा टिकटक मार्फतबाट पनि म मेसेज क्यारी गर्छु है। यति भन्दै चाहिँ अब हामी ल स्पेसली साथीहरू चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे र डाइनोसरको मासुको अचार चाहिँ डेलिभरी गरिदिइसकेर अब खाजासाजा खाऊँ न भन्ने कुरा पनि भयो है। बहिनी पनि आएको छ, जाडो एकदम, खाजा कहाँ खाने भन्दाखेरि चाहिँ ठ्याक्क किचन टाइम्स एकदम लभली ठाउँ रहेछ है, गोर्खा डिपार्टमेन्टदेखि ठ्याक्क अपोजिट साइड माथिल्लोपट्टि बबालै छ है। अब म चाहिँ पहिलोचोटि नै भन्नुपर्छ, सासूको छोरी प्लस बहिनीहरू चाहिँ उसको साथीहरू चाहिँ अब आइने बस्छ किचन टाइम्समा, एकदम राम्रो भाइब्स है, मजाको हेर्दाखेरि शान्त भाव बसेर घिचौँ घिचौँ खालकै छ, बबालै छ एकदम। मलाई पनि यो छिर्ने बित्तिकै चाहिँ लभली नै लाग्यो। यो चाहिँ कसको लागि, हाम्रै लागि हो भाइ?
होइन, यो अर्कैको लागि।
ए अर्कैको लागि चाहिँ हो। सो सरी, हाम्रो पनि सासूको छोरीले यस्तै नै घिच्छ कि बढी, त्यही घिच्नुको लागि पनि होला आएको है। ए I oh my God, so sorry, के हो नन्दा भाउजू त बबालै हो, चमाचम हो, कफी सफी पनि घिचिसकेको।
हामी त अब
खाइदिने हो, पर्खाइदिने हो।
तपाईँ ढिलो गरिराख्नु।
मिल्क कफी सासूको छोरीले भने यता अर्को चाहिँ बहिनीले चाहिँ ब्ल्याक कफी।
ब्ल्याक कफी पर्ख्यो।
ल है, अनि यो चाहिँ के हो नि?
यो
पर्क थुक्पा हो।
पर्क थुक्पा हो।
चिकन यता।
होइन, पोर्क पनि यतै हो, एउटा यता।
दुईटा यता, चिकन यता,
ए दुईवटा यतापट्टि हो हाम्रो।
अँ
आम्मामा, आउनु पाएको छैन।
तिनवटा।
अघि रेडी अवस्थामा कफी पनि सेलाइसकेको छ साथीहरू। अब घिच्नै पऱ्यो कफी पनि कस्तो छ है, यहाँको यो खजाना कस्तो छ। अहिले घिचिसकेपछि फेरि म हजुरहरूलाई रिभ्यू पनि दिनेछु है। जस एकदम दामी लाग्यो है यो अब पसल चाहिँ, होटल चाहिँ एकदम मजाको क्याफे दामी छ। हजुरहरू पनि यसो भिजिट गरिदिनु होला, गरिदिनु होला भन्दा पनि पहिले घिच्छु म, अनि घिचेर चाहिँ कतिको राम्रो छ, कतिको आइटम बबाल बन्छ, अनि त्यहाँ रिभ्यू दिन्छु, अनि त्यहाँदेखि चाहिँ म भन्छु हजुरहरूलाई ल।
अँ थाहा हुन्छ, आउनुपर्ने हुन्छ कि ब्लग गर्नुपर्ने हुन्छ?
ल यो फेरि कडा बोल्छ, कडा
होइन, मिठो भयो भने आउनु पर्यो, नमिठो भने त ब्लक गर्नु पर्यो नि त।
पर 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 पर, तर सही सत्य कुरा गर्नु पऱ्यो। अहिले फेरि घिचेर चाहिँ मिठो मात्रै छ भनेर पनि भएन, घिचिसकेर चाहिँ रिभ्यू।
अँ
म भन्छु ल अब।
ल सासूको छोरीले पनि दिने होला। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट घडी चरा प्लस यता हाँडी घोप्टेको मासुको थुक्पा पनि बबाल घिचियो होइन, बबालै लाग्यो मलाई चाहिँ, चमाचम नै लाग्यो भने। अन्त हाम्रो सासूको छोरी र बहिनीलाई चाहिँ कस्तो लाग्यो?
मिठो लाग्यो, मिठो एकदम बब्बाल लभली,
चमाचम बबालै।
खुलेर तारिफ गर्नु नि फेरि, मैले लिएर आएको यहाँनिर
अँ खुलेर खुलेर फेरि,
एकदम मिठो। फेरि यहाँ तपाईँहरू आउनु सक्नुहुन्छ क्याफेमा,
किनभने अब बहिनी छेउमा छ भनेर बा त्यत्तिकै पनि अब कम्प्लिमेन्ट्रीको लागि पनि अब मिठो छ भनेको हो कि बा होइन।
डरले, मेरो डरले बोल्नै पर्दैन, मलाई कमिसन दिने होइन काकीले।
डराउनै पर्दैन होइन। पथरीमा मिठो मिठो पाइन्छ खानेकुराहरू।
ल साथीहरू पनि यसो किचन टाइम्समा आएर पनि भिजिट गरिदिनु होला। अब हामीलाई चाहिँ एकदम दामी पनि लाग्यो, मिठो पनि भयो। सासूको छोरी पनि दिलखुस, अब ऊ दिलखुस हुनु भनेको म पनि दिलखुस हुनु हो है। अब यहाँको प्राइसहरू पनि ठिक्क ठिक्कको रहेछ, एकदम चमाचम खालकै। अघिसम्म अब यहाँ कस्टमरहरू पनि हुनुहुन्न थियो, एक दुईजना मात्रै हुनुहुन्थ्यो, अहिले फेरि फुल प्याक पनि भइसकेको अवस्था छ है। ल हामीले पनि घिचेर अब सर निस्केर जाँदैछौँ। हजुरहरू पनि मुन्टिनु होला होइन, भिजिट गरिदिनु होला। गोर्खा डिपार्टमेन्टदेखि ठ्याक्क माथिल्लोपट्टि मात्रै हो। सासूको छोरीले चाहिँ अझै फेरि बसेर अब एक दुईवटा अरू आइटमहरू पनि घिचौँ न भन्ने खालको कुरा पनि गर्दैछ, तर हामीसँग अब टाइम पनि छैन होइन। टाइम भएको छ भने हामी बस्थ्यौँ पनि, अब राति जङ्गल बाटो पनि निस्किनु पर्ने हुन्छ, गाह्रो अप्ठ्यारो पनि हुन्छ है। ल फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे र डाइनेसोरको मासुको अचार चाहिँ पथरी डेलिभरी गरिदिइसकेर पनि आइयो है। एकदम जाडो कडक छ, पानीले कुटेर आम्मामा ल्याप्पै भिजिएको पनि छ है। अब यति साह्रो मौसमले पनि च्यालेन्ज गरेको छ भने अब सफारी टपरी नआई त हुँदै हुँदैन होइन। सफारी टपरीको मड्का चिया बवाल हुन्छ है। मड्का चिया सँगसँगै अब अरू पनि ढुङ्ग्राउनै पर्छ होइन। अब हजुरहरूलाई त्यो चाहिँ भनिराख्नु पर्दैन। मड्का चिया फेरि बवालै पाइन्छ। यहाँ हाम्रो विकास भाइ ओनर, आफै ओनर पनि हो ऊ है, उसले सर्भिस दिँदैछ, एकदम दामी छ। नाइटमा चाहिँ बवालै हुन्छ, पानीको सिर्काहरू पनि आइरहेको छ है। हजुरहरू पनि मड्का चिया घिच्नु मन छ भने बवाल दामी छ, भिजिट गरिदिनु होला हाम्रो सफारी टपरी। अब सासूको छोरीहरू पनि मुन्टिन्छु भन्ने खालको कुरा पनि गर्दै त्यही पानीको तप्कना पनि टाँसिसकेको छ स्क्रिनमा है, मोबाइलको स्क्रिनमा। सफारी टपरी चाहिँ कहाँ छ भन्नुहुन्छ भने लाटाकाटा फेस हाउसदेखि अलिकति उत्तरपट्टि मात्रै हो होइन। श्री शान्ति भगवती माध्यमिक उच्च विद्यालयदेखि अलिकति मासतिर सामुदायिक पुस्तकालयदेखि ठ्याक्क अपोजिट माथिल्लोपट्टि मात्रै पर्छ है। हजुरहरू पनि भिजिट गरिदिनु होला। म पनि अब जाडो छ खानै पऱ्यो भनेर पनि मड्का चाहिँ स्पेसल हुन्छ है। अब के कस्तो आउँछ आजको भ्लग, चमाचम तरिकाले हजुरहरूले मुद्दा मिलाएर लुक्स हानिदिनु होला होइन। अब धेरै बोरिङ पनि फिल हुन्छ होला तपाईँहरूलाई, अब मुद्दा मिलाएको चाहिँ भ्लगहरू लगाउनु न भन्नुहुन्छ प्रायः है। अब कहिलेकाहीँ त इन्जोय पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ, तर आज पनि काममै गएको हो है साथीहरू। ल यति भन्दै चाहिँ अब मड्का चियाको साथसाथै आजको भ्लग पनि यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम।